श्री र राधा धेरै रुनुभयो, उहाँहरू कन्ट्रोलै गर्नु सक्नु भएको थिएन।
म अहिले पनि मेरो हात खुट्टाहरू एकदम कामिरहेको छ कि अहिले पनि।
कृष्णलाई चाहिँ गाली नगर्नु होला। त्यो सम्झ्यो भने अहिले पनि मलाई रुनु मन लाग्छ। बहिनीको बिहे हुन्छ होला, किन छोरीको बिहे हुन्छ होला, किन हाम्रो देशमा कमाइ छैन होला, किन हाम्रो देशमा जागिर छैन होला, कृष्ण जस्तो चाहिँ नहुनु परोस्।
राधा, हाम्री बुहारी राधा राधा।
र यस्तो चाहिँ कसैलाई पनि नहोस् जस्तो लाग्छ।
धेरैभन्दा धेरै आमा पाएँ, धेरैभन्दा धेरै बुवा पाएको छु।
भयो बिहानदेखि उहाँले दुईचोटि आ बाट आमा हेरी पनि सक्नुभयो ब्याक टु ब्याक। यो लेभलको रियल फ्यान त I think so हिरोहरूको कमै हुन्छ, जुन फ्यान फलो तपाईँले पाउनु भएको छ, के भन्नुहुन्छ?
कुनै न कुनै हलमा त आउनुहुन्छ होला भनेर।
मेरो शक्ति, मेरो सबै चिज भनेकै उहाँहरू हो होइन, दर्शकहरू नै हो। प्योर दर्शकहरू मलाई माया गर्नुहुन्छ। मैले सधैँ भन्ने गर्छु, मैले धेरैभन्दा धेरै आमा पाएँ, धेरैभन्दा धेरै बुवा पाएको छु, धेरैभन्दा धेरै दाइ भाइ साथीहरू पाएको छु। यसरी माया गर्ने साथीहरू, धन्यवाद तपाईँलाई, यस्तै माया गरिराख्नु होला।
तपाईँलाई मैले टिकटकमा फलो पनि गरेको छु।
ल म हेर्छु, thank you.
Shyam Tamang मेरो।
हस्, श्याम तामाङ, हस्, thank you.
Thank you. अब हामी थोरै कुरा गर्छौँ है। Thank you हजुरलाई। ल दुईजना परीहरूको बिचमा हामी राख्दैछौँ कृष्णजीलाई। ओ my God, साँच्चै नै राधाले यति धेरै माया लाग्ने क्यारेक्टर, सबैले तपाईँलाई माया गरिराख्नु भएको छ होइन? तपाईँको मम्मी खुद रुँदै जानुभएको थियो, तपाईँ आफै पनि रुँदै हुनुहुन्थ्यो, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
होइन, अब जस्तो मेरो क्यारेक्टरले जस्टिस दियो भन्ने जस्तो लाग्छ मलाई। जुन क्यारेक्टर निभाउन खोजेको थिएँ, एउटा माया लाग्दो होइन, तपाईँले आफै भनिदिनु भयो, सबैजनालाई रुवाउन सफल भए, त्यही मेरो लागि ठुलो कुरा हो। सबैले राम्रो भनिदिँदाखेरि आफूलाई पनि राम्रै गरे जस्तो लागिरहेछ।
पलजी के छ, अघि तपाईँ धेरै रुनुभयो, तपाईँहरू तिनैजना रोएको मैले देखाएको थिएँ फिल्म सकिसकेपछि, के कुराले चाहिँ छुयो? किनभने तपाईँले त फिल्म गर्नुभएको आज ठुलो रिलिज भएपछि आज हेर्दा नि तपाईँ भावुक, के चाहिँ याद आयो?
त्यो अहिले पनि त्यो सिन चाहिँ मेरो दिमागबाट आउट भएको छैन होइन। त्यो मोमेन्ट, त्यो स्टोरीमा काम गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, म सुटिङमा पनि हामी धेरै रोयौँ। त्यो सम्झ्यो भने अहिले पनि मलाई रुनु मन लाग्छ होइन। अब त्यस्तो कसैको नहोस् परिवारमा, सकभर टाढा कोही पनि हुन नपरोस् लाग्छ है मलाई चाहिँ। परिवारमा चाहिँ जतिजना पाँचजना परिवार हुन्छ, पाँचजनैसँगै होस् जस्तो लाग्छ मलाई। भगवान्ले चाहिँ यति गरिदियो हुन्थ्यो परिवारलाई, किन टाढा बनाउनुहुन्छ होला, किन बहिनीको बिहे हुन्छ होला, किन छोरीको बिहे हुन्छ होला होइन, छोरा किन विदेश जानुपर्छ होला, किन कमाउनु पर्छ होला, किन हाम्रो देशमा कमाइ छैन होला, किन हाम्रो देशमा जागिर छैन होला, किन हामी सँगै बस्न सक्दैनौँ होला, त्यो सधैँ सोचिरहन्छु मैले। र यो स्टोरी नै अब टाढा हुने एउटा आमा र बुवाको को दुःख मात्रै होइन, छोराको एउटा बाध्यता, छोराको एउटा कति दुःख छ छोरालाई होइन, या छोरीलाई या बुहारीलाई होस्, कस्तो बाध्यता होला समयको लागि, समय परिस्थितिले गर्दाखेरि कति बाध्यतामा पर्नु परेको छ उहाँहरू होइन। त्यो सबै चिजहरू सम्झिँदाखेरि रुनु मन लाग्यो। मभन्दा धेरै त अब सरी श्री र राधा धेरै रुनुभयो, उहाँहरू कन्ट्रोलै गर्नु सक्नु भएको थिएन, पुरै मुभीभरि नै रुनु भएको थियो। अनि अब मैले कन्ट्रोल गर्न खोजेँ हो, तर सकेन मैले उहाँहरूलाई। त्यही हो।
जस्तो कि तपाईँले बहिनीको बिहे किन हुन्छ होला भनेर भन्नुभयो, बहिनीको बिहे भइराख्दा यो क्वेसन तपाईँको माइन्डमा आएको थियो कि थिएन, किन मैले बहिनीलाई बिदाई गर्नुपर्छ होला भनेर?
मेरोभन्दा झन् बहिनीको आउँछ। बहिनीले चाहिँ अहिले पनि भन्छ, दादा म किन बहिनी भएँ, छोरी किन भएँ, म किन यति टाढा आएँ दादा, म सधैँ हजुरसँग बस्छु, हजुरसँगै म हुन्छु सोचिरहेको थिएँ, तर भएन भनेर रुन्छ है बहिनी, के भन्नु।
श्रीजीलाई यहाँ गाह्रो भइसक्यो, हाम्रो सिमरनजीलाई यस्तो स्विट छ तपाईँको क्यारेक्टर, के सम्झेर चाहिँ अहिले तपाईँलाई बाहिर निस्किसकेपछि नि यस्तो गाह्रो भइरहेछ?
होइन, धेरै ठाउँमा छुन्छ, रियालिटी हो नि त, हामीले देखिरहेको रियल लाइफमा। अनि यो कुराहरू चाहिँ हामीले अनस्क्रिन देख्दाखेरि चाहिँ धेरै कुराहरू रियलाइजेसन भयो र यस्तो चाहिँ कसैलाई पनि नहोस् जस्तो लाग्छ। हरेक सन्तानले चाहिँ आफ्नो आमा बुबालाई पनि बुझ्नुपर्छ जस्तो लाग्छ। आमा बुवाहरूको लागि त आफ्नो सन्तानले सबै थोक हो नि त, तर धेरैजना चाहिँ सेल्फिस भइरहेको हुन्छ नि त। सो सिचुएसनले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ, यो सब चिजहरू देख्दाखेरि चाहिँ एकदम इमोसनल भयो। म अहिले पनि मेरो हात खुट्टाहरू एकदम कामिरहेको छ कि अहिले पनि त्यो सिनबाट अझै निस्किन सकेको छैन। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो हरेक अडियन्सहरूले चाहिँ एकचोटि चाहिँ हेरिदिनु भन्न चाहन्छु, किनकि धेरै कुराहरू बोल्ने प्रयास गरेको छ हाम्रो कथाले, त्यही भएर एकचोटि चाहिँ हेरिदिनु होला।
सो सिचुएसनको कुरा भइरहेको थियो होइन, भोलिको दिनमा गएर सासु आमा र आफ्नी आमामा एउटा चुज गर्नु परे, त्यस्तो सिचुएसन आए के होला?
यहाँ चाहिँ कथाले मागेको चिज गर्नुपर्छ होइन। एउटा कलाकार भइसकेपछि पात्रले के माग्छ, कथाले के माग्छ त्यो गर्नुपर्छ। तर रियल चिजमा चाहिँ, रियल रियालिटीमा चाहिँ राइट चिजलाई चाहिँ गर्नुपर्छ। आमा भनेको आमा हो, चाहे केटाको होस् या आफ्नो होस् होइन। त्यही भएर कसैको आमालाई पनि अन्याय चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर सबैको आमालाई माया गर्नुपर्छ।
यसमै सोधेँ पलजीलाई, पलजीले योभन्दा अगाडि लभर बोय कसरी माया गर्नुपर्छ, माया पाउन कतिको हद हुन्छ भन्ने कुरा तपाईँले निभाउनु भएको छ र हामीले देखेका थियौँ एज अ लभर बोयको क्यारेक्टरमा होइन। यो फिल्ममा चाहिँ तपाईँले हुन्छ नि इमोसनल आमाको क्यारेक्टर कि हुन्छ नि आमा परिवारमा जानुभएको छ कि तपाईँ आफूलाई लभर बोयबाट यसरी अडियन्सलाई रुवाउन इमोसनल हुनको क्यारेक्टरमा ढल्न चाहिँ कति गाह्रो भएको थियो सेटमा?
सबभन्दा पहिला त्यो क्यारेक्टरमा चान्स पाउनु नै मेरो लागि एकदम भाग्यमानी ठान्छु म आफूलाई। गर्न सक्छु होला जस्तो लाग्थ्यो मलाई, गर्न सक्छु होला, गर्नुपर्छ मैले, मेरो एउटा इख होइन सबै चिजहरू थियो, अब मैले देखाउनु पर्छ। किनभने म जुन लभर बोयबाट चाहिँ बाहिर आउट आउनै पर्थ्यो म एक दिन, र राइट टाइम अलि हो जस्तो लाग्यो मलाई चाहिँ सुषमाजी। र यसमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर भन्दा पनि छोरा हो नि त, म एउटा छोराको क्यारेक्टर गर्दैछु भने सुरुमा त मलाई डिरेक्टरले चाहिँ त्यो लास्टको पार्टहरूको मलाई स्टोरी टेलिङ गर्दै गर्दाखेरि चाहिँ म सक्दिनँ जस्तो भएको थियो। म सक्छु र दाइ सक्दिनँ होला भनेको थिएँ मैले, तर पछि मैले आफै फेरि च्यालेन्ज चाहिँ एक्सेप्ट गरेँ, किनभने म छोरा हो नि त होइन, म कसैको प्रेमी, कसैको म हस्बेन्ड, कसैको छोरा हो भने आमा रियलमा के हुनसक्छ त, यदि आमामा नजिक हुँदा के हुनसक्छ र टाढा हुँदा के हुनसक्छ, त्यो फिल गर्छु म, त्यो फिल गर्न ट्राई गर्छु भनेर चाहिँ ट्राई गरेको हो। अहिले अडियन्सले तपाईँहरू सबैले मन पराइदिनु भएको छ र म आफै पनि त्यो क्यारेक्टर देख्दा म भावुक हुन्छु। अनि म त्यो क्यारेक्टर चाहिँ म कसैको पनि क्यारेक्टर जस्तो हुनु नपरोस् लाग्छ मलाई चाहिँ, कृष्ण जस्तो चाहिँ नहुनु परोस्। बाध्यता थियो कृष्णलाई, समय परिस्थितिले गर्दाखेरि, बाध्यताले गर्दाखेरि त्यही नै हो, कृष्णलाई चाहिँ गाली नगर्नु होला।
तपाईँले भन्नुभयो नि लाइक यो क्यारेक्टर मैले बिचमा गर्न सक्दिनँ कि जस्तो फिल भएको थियो भनेपछि आज तपाईँको यस्तो तारिफ भइरहेको छ, इभन टिजर र ट्रेलर आउँदा पनि पलको काम चाहिँ यो फिल्ममा बवाल छ, पलले यसपालि गजब गरेको छ भन्ने एउटा न्युजै बनिसकेको थियो होइन। यदि त्यो क्यारेक्टर मैले गर्न नसकेको र होइन तपाईँलाई त्यस्तो फिल नगर्ने भइदा रिग्रेट फिल हुन्थ्यो कि हुँदैन थियो आज यो हुन्छ नि राम्रो रेस्पोन्स पाइरहेको ठाउँमा?
मेरो जिन्दगीको सबभन्दा ठुलो मिस्टेक यो हुन्थ्यो, मैले यदि फिल्म नगरे भए, यदि यो क्यारेक्टर मैले राम्रोसँग ननिभाएको भए, यदि म रुँदाखेरि अरू अडियन्स हाँस्थ्या भए र हाम्रो यो स्टोरी देखेर चाहिँ मान्छेहरूको आँसु नआएको भए सायद म फेलर हुन्थ्यो होला र रिग्रेट हुन्थ्यो मलाई, जिन्दगीमा सबभन्दा ठुलो गल्ती गरेछु हुन्थ्यो होला। तर त्यो गल्ती चाहिँ मैले गर्न पाएन। मैले अस्ति पनि भनेको थिएँ प्रेस मिटमा, मेरो संसार, मेरो जिन्दगीभर म नमरुन्जेल सम्झिने एउटा क्यारेक्टर बनेको छ कृष्ण भन्ने क्यारेक्टर। म जुगौँ जुगसम्म चाहिँ एउटा पछिसम्म पनि म मरेपछि पनि मेरो सन्ततिले चाहिँ पल शाह, तेरो बाउले, तेरो बुवाले, तेरो हजुरबुवाले चाहिँ यस्तो क्यारेक्टर गर्नुभएको थियो, आबाट आमामा कृष्ण भन्ने क्यारेक्टर गर्नुभएको थियो भने चाहिँ प्राउड फिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साँच्चै कृष्ण भन्ने बित्तिकै हामीलाई पनि आबाट आमामा पल शाह भन्ने नै तपाईँले एउटा छाप छोड्न सफल हुनुभएको छ। यदि राधा र श्रीलाई सम्झिन्छ भने पनि उषा र सिमरन नै हुन्छ जस्तो लागिरहेको छ नि फिल्म हेर्दाखेरि। उषाजी, के छ मनमा अब हुन्छ नि दुईजना हिरोइन भएपछि आफ्नो क्यारेक्टरलाई अडियन्सले रुचाउला नरुचाउला, कस्तो स्पेस पाउँछु भन्ने फर्स्टमा त थियो होला, तर आज यो किसिमको रेस्पोन्स पाइसकेपछि कतिको त्यो कुरालाई फुलफिल भएको छ?
म यहाँनिर अघि ठ्याक्कै हामी कति बजेको हल भिजिटमा पसेको थियौँ भित्र, त्यहाँनिर होइन साढे त्यो म अलिकति लेट आएको थिएँ, पलजी अलरेडी भित्र हुनुहुन्थ्यो।
2:30 बजेको।
मलाई त्यहाँभित्र पस्ने बित्तिकै भिडमा कति धेरै आमाहरू, दिदीहरू, अब दाईहरू कति धेरै हुनुहुन्छ, सबैले मलाई तान्नुभयो, राधा हाम्री बुहारी, राधा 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 भन्दा त्यो अब उषा भन्दा पनि राधा सुनिराख्दाखेरि ओहो क्यारेक्टरले छोएछ, मेरो काम राम्रै रहेछ कि भन्ने चाहिँ त्यसरी मूल्याङ्कन गरेँ अलिकति मैले होइन। सबैले त्यसरी भनिराख्दाखेरि चाहिँ नौलो लाग्दो रहेछ, अब यस्तो पनि हुँदो रहेछ जस्तो लाग्दो रहेछ। तर त्यो भइराख्दाखेरि चाहिँ म खुसी भएको थिएँ, ओहो बल्ल कामको प्रशंसा पाएँ, काम गरेको देखियो भन्ने मलाई त्यतिखेर भएको थियो।
ओके, राधाले जसरी माया गरेकी छिन् कृष्णलाई, रियलमा उषाले त्यसरी नै माया गर्न सक्छिन् कसैलाई? निस्वार्थपन।
सक्छिन्, किन सक्दिनन्?
कृष्णलाई सम्झिराख्दाखेरि श्रीलाई पनि अडियन्सले सम्झिन्छ भन्ने कतिको लागेको छ यो फिल्मबाट?
मलाई अघि हामी केएल टावरमा हल भिजिट गएको थियौँ, अनि त्यहाँनिर हाम्रो अडियन्सहरूले आएर मलाई भन्नुभयो कि तपाईँले त्यस्तो गर्नु हुँदैन थियो भन्नुभयो होइन। मेरो लागि त्यही नै सक्सेस हो जस्तो लाग्यो, किनकि मैले निभाउनु पर्ने पात्र चाहिँ मैले निभाउन सकेँ भन्ने लागेको छ होइन। अब कसैले आएर मैले गरेको राम्रो चिजलाई राम्रो र नराम्रो चिजलाई नराम्रो भन्नु भनेको चाहिँ सायद मैले श्रीको क्यारेक्टर, श्रीलाई दिएको भूमिका चाहिँ निभाउन सफल भएँ भन्ने फिल भएको छ। र यो क्यारेक्टर चाहिँ मैले पहिलो मुभीमा मेरो सिम्पल क्यारेक्टरबाट मैले चाहिँ अलिकति फरक नै गरौँ भन्ने सोचेको थिएँ। चन्द्र सरले दिएको भिजनमा चाहिँ केही इम्प्याक्ट ल्याऊँ, यो मुभीमा केही इम्प्याक्ट दिउँ भन्ने थियो। त्यही भएर मैले चाहिँ क्यारेक्टरलाई लिएर ओभरअल चाहिँ आफ्नो एक्टिङ, क्यारेक्टर, ट्विस्टहरू रोजेको भएर चाहिँ, तर मलाई एकदमै साथ दिनुभयो, उहाँहरूले आएर प्रतिक्रिया दिनुभयो, खुसी लागेको छ।
एउटा यही फिल्म रिलेटेड सोधेँ, पलजी कृष्ण चाहिँ कस्तो श्रीमान हो त आबाट आमा?
श्रीमान कस्तो भन्नु, राम्रो श्रीमान हो, माया गर्ने।
एउटा पर्सनल कुरा पलजीलाई सोधेँ, यसमा विवाह, आमाप्रतिको, फ्यामिलीप्रतिको, साथीभाइको माया देखाएको छैन। आफ्नो जीवनमा यो हेरेपछि कहीँ कतै विवाह गरेँ मैले कस्तो केटी पर्ला, मेरो आमालाई के गर्ला भन्ने कहीँ कतै छुँदो रहेछ के, त्यो डर लाग्छ कि लाग्दैन विवाह गर्ने बेला मेरो फ्यामिलीलाई के गर्ला, टाढा बनाइदेला नबोला बनाइदेला भन्ने कुरा?
त्यो हुनुपर्छ, त्यो त्यतिसम्मको चाहिँ जानकारी दिमागमा माइन्डमा चाहिँ हुनुपर्छ। तर यसमा चाहिँ फेरि श्रीको फेरि मैले अलिकति कुरा काटेँ अहिले तपाईँलाई। श्रीले गर्न खोजेको माया हेर्नुहोस् होइन, माया पनि त्यहाँ समय परिस्थितिले गर्दाखेरि चाहिँ अलिकति उसलाई गाह्रो भएको मात्रै हो होइन, अलिकति नेगेटिभ मैले भन्दैन त्यो क्यारेक्टरलाई चाहिँ, एकदमै पोजिटिभली चाहिँ उहाँले माया गर्नुभएको छ, आफ्नो मन तनले माया गर्नुभएको छ कृष्णलाई। सो त्यो चिजहरू पनि एकदमै हुन्छ नि, त्यो प्योर लभमा पर्छ। सो तर बिहे गर्दाखेरि चाहिँ त्यो चिजहरूले म्याटर गर्छ। सायद केटाले पनि केटीको मेरो फ्युचर वाइफ चाहिँ यस्तो भइदियोस्, मेरो फ्यामिलीलाई माया गरिदियोस् भन्ने हुन्छ नै, र केटीलाई पनि एट the same time मेरो हस्बेन्ड यस्तो भइदियोस्, मेरो आमालाई मेरो बुवालाई पनि माया गरिदियोस्, मेरो आफन्तलाई माया गरिदियोस् भन्ने हुन्छ, त्यो थाहा छ मलाई। र त्यो सायद पर्फेक्ट त्यो टाइम चाहिँ सायद अहिलेसम्म त्यही नै नभएर होला, या त्यही चिज रिसर्च गर्दै खोज्दै होला होइन, त्यही भएर नै अब त्यो चिज पर्फेक्ट टाइम आउनु सक्छ अनि त्यसपछि हुन्छ। हजुर,
श्रीमती कृष्ण जस्तो, कृष्ण तपाईँ भए राधा जस्तो होस् कि श्री जस्तो होस्?
मलाई दुईजना जस्तो होस्, मलाई श्री र राधा एकदमै मेरो लागि इम्पोर्टेन्ट हो, उहाँहरू चाहिँ मेरो जिन्दगीमा चाहिँ।
हस्, thank you so much र बेस्ट विसेस, यस्तो राम्रो रेस्पोन्स पाइराख्नु भएको छ सबै टिमलाई मैले बाई
Thank you. ए हजुर,
राम र कृष्ण एउटै फ्रेममा
भन्न खोजेको।
हजुर, राम
है, राम र
राम र कृष्ण,
राम,
कृष्ण दुईटा अवतार फाल्टा फाल्टै हुनुपर्ने, बट अहिले एउटै फ्रेममा राम अनि कृष्ण।
श्री राधा कृष्ण। म त्यही कमी पुरा गर्न आएको है, लास्टमा आउँछु नि त म।
हस्। र हाम्रो रामलाई एकदमै धन्यवाद छ। अब कथा त नभनौँ होइन, रामलाई एकदम thank you, राम दाई thank you, thank you.
thank you मेरो भाइ कृष्ण। हामी स्याउली बजारमा पनि हो फेरि।
हस्।